राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदमा अझ आक्रामक बन्दै गएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै निरन्तर सदनमा विरोध जनाउँदै आएको रास्वपाले अझ बृहत आन्दोलन गर्ने गरी पार्टीगत निर्णय नै गरेको छ। रास्वपाको बिहिबार बसेको सचिवालय बैठकले संसदीय दलबाट सदनमा भइरहेको कार्यको प्रशंसा समेत गरेको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको सीधा सम्बन्ध रहेको भन्दै उनको राजीनामा र छानबिन समिति गठन हुनुपर्ने रास्वपाको माग छ। रास्वपा सचिवालय बैठकले नै असार 7 गते आन्दोलनकै रूपमा पार्टी स्थापना दिवस पनि मनाउने निर्णय पनि गरेको छ। लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको सम्वर्धनका लागि सडक र संसदमा भन्ने मूल नारासहित देशव्यापी अभियान सञ्चालन गर्ने रास्वपाको निर्णयमा उल्लेख छ। संसदमा रास्वपा भारी। रास्वपाले गृहमन्त्री प्रकरणमा जेठ 13 गतेदेखि नै सदन अवरोध जनाए पनि बेला बखत उसको आन्दोलनहरू निष्प्रभावी हुँदै आएको छ। मुख्यत प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले दुई बुँदे समझदारी गरेर सदन खोल्न सहमति गरेपछि रास्वपाको आन्दोलन निष्प्रभावी भएको थियो, जसका कारण केही दिन सत्तापक्ष पेलेरै सदन सञ्चालन गर्न सफल देखियो। तर मंगलबार रास्वपा सांसदहरू निलो स्कार्फमै सदनमा उपस्थित भएपछि बैठक स्थगित भयो। त्यसपछि सदन सुचारू गर्न सभामुखलाई सकस नै पर्यो। स्थगित सदन बिहिबार बिहान 11 बजे खुल्ने कार्यतालिका रहे पनि रास्वपाकै विरोधका कारण निर्धारित समयमा सञ्चालन हुन सकेन। ढिला गरी सुरु भएको बैठकमा पनि रास्वपाले सदनमा विरोध गरेको छ।
आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मान्य सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ।
यसअघि बेल घेराउ र नाराबाजी गरेका रास्वपा सांसदहरूले बिहिबार भने बेलमा बसेर मौन विरोध जनाएका छन्। उता अर्को प्रतिपक्षी दल राप्रपाले पनि सदन बैठक बहिष्कार गरेको छ। उसले यसअघिदेखि नै गृहमन्त्रीको राजीनामा माग गर्दै संसद बहिष्कार गर्दै आएको थियो। रास्वपाले बनायो छानबिन समिति। रास्वपा सांसद सुमना श्रेष्ठमाथि नक्कली पीडित खडा गरेर गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी दर्ता गरेको भन्ने आरोप छ। उक्त आरोपमाथि छानबिन गर्न रास्वपाले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। गृहमन्त्री रमेश लेखकले नै संसदमा उभिएर रास्वपाको पार्टी कार्यालयमा किर्ते जालसाजीपूर्ण पीडितहरू तयार गर्ने गरेको आरोप लगाएका थिए। गृहमन्त्रीले नक्कली पीडित खडा गर्ने व्यक्ति पत्ता लगाएर कारवाही गर्ने समेत संसदबाटै घोषणा गरेका थिए।
मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु।
गृहमन्त्रीले दिएको उक्त अभिव्यक्ति पीडितलाई धम्क्याउने आशयले आएको भन्दै यो विषयलाई रास्वपाले प्रश्रय नदिने निष्कर्ष निकालेको छ। तर पनि सुमना श्रेष्ठमाथि भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध नक्कली पीडित खडा गरेको भन्दै लागेको आरोपमाथि भने पार्टीले छानबिन गर्ने भएको हो।
जसका लागि प्राडा चन्दा कार्की भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। गृहमन्त्रीको राजीनामा माग गर्दै रास्वपाले सदनमा किसिम किसिमका आन्दोलन गरिरहेको छ, तर आन्दोलनबाट सरकार खास टसमस भएको छैन। यस्तैमा रास्वपा पनि त्यसको प्रतिवाद गर्दै सरकार विरुद्ध झनै आक्रामक बन्ने रणनीतिमा छ।